नमस्ते सबैजनालाई। आज चाहिँ म राति नाइटको भिडियो बनाउन गइरहेको छु तपाईहरुलाई। यहाँ चाहिँ दिउँसोभन्दा राति नै रमाइलो हुन्छ, झिलिमिली देख्न सक्नुहुन्छ। दिउँसो चाहिँ बरु टल्किने धेरै घाम भएर हुन्छ भने राति चाहिँ रमाइलो हुन्छ, देख्न सक्नुहुन्छ।
अनि त्यसपछि केटाहरूले बियर ल्याएर राखेको छ एउटा, नुहाएर बियर अनि भात सात खाने सुत्ने।
म चाहिँ अनि यता देख्न सक्नुहुन्छ म चाहिँ हाइवे अवस्थामा हाइवे निस्केँ। यहाँदेखि लेफ्ट हान्नुपर्छ भने तपाईहरुलाई भिडियो कस्तो लाग्छ नाइटको कमेन्ट गर्नुहोला। यो चाहिँ यहाँ रातो बत्ती बलेको रहेछ। यहाँ चाहिँ सबै देख्न सक्नुहुन्छ, सबैले महँगो महँगो गाडी चढ्छ। यहाँको गभर्मेन्टबाट धेरै सुविधा छ, त्यही भएर यहाँ चाहिँ गाडी किन्दा पैसा एक पैसा पर्दैन, फ्रीमै चढेर आउने, सोरुममा जाने, फ्रीमै लिएर आउने, एक पैसा पर्दैन। अनि अर्को महिनादेखि चाहिँ किस्ता तिर्नुपर्छ। एकदम सजिलो छ। किस्ता पनि यहाँको अब 1000-1200 पर्छ एक किस्ता महिनाको। त्यही भएर सबैजनासँग गाडी महँगो महँगो दामी दामी गाडी हुन्छ यहाँ। एकदम फेसिलिटी, कर ट्याक्सहरू चाहिँ एकदम कम्ती, सबैले मोबाइलभन्दा पनि सस्तो गाडी पाइन्छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ यहाँको लाइटिङ सिस्टमहरू चाहिँ यस्तो छ। दिउँसो देख्नु भएको, दिउँसो बनाएको भिडियो हेर्नु भएको होला, वरिपरि पोल अहिले चाहिँ बलेकै देखिराख्नु भएको छ होइन। यस्तो राम्रो हुन्छ। यो चाहिँ डेलिभरी बोयहरू एकदम डेन्जर हुन्छ, उनीहरूले चाहिँ गाह्रो हुन्छ चलाउनु यस्तोमा। यहीँदेखि म चाहिँ यहाँदेखि ब्रिज चढ्नुपर्छ। ब्रिज मजाले यो गाडीले तानेन कि क्या हो, अटो गाडीको त कामै छैन है। देख्न सक्नुहुन्छ ब्युटिफुल भ्यू। यहाँदेखि फेरि म हाइवे जोडिएर राइट भएर फेरि अर्को हाइवे जानुपर्ने हुन्छ। अहिले चाहिँ टाइम यहाँको ट्याक्कै 9:13 गयो बेलुकाको। देख्न सक् यो ड्राइभर चाहिँ जान्दैन रहेछ चलाउनु। यो यस्तो सानो कार देख्नुभयो मेरो अगाडि, त्यो चाहिँ नयाँ ड्राइभर रहेछ क्या र झन्नैले एक्सिडेन्ट भयो त्यहाँ।
सक्नुहुन्छ ब्युटिफुल ब्रिज, लाइटिङ सिस्टम। यहाँदेखि राइट लागेर फेरि लेफ्ट टर्न लिएर चाहिँ म हाइवेमा छिर्नुपर्ने हुन्छ। कस्तो छ भ्यू, नाइट भ्यू। म चाहिँ धेरै पछि 2 महिना जस्तोमा चाहिँ भिडियो बनाउँदैछु। हुन्छ, म चाहिँ अब एकदम 100 स्पिडमा जाने हो। मैले चाहिँ मेरो चाहिँ ड्युटी सकिएको पनि धेरै घन्टा भयो, काम सक्नै पर्ने हुन्छ र म चाहिँ बसेको, काम सकेर अहिले चाहिँ फर्किँदै गरेको। देख्न सक्नुहुन्छ स्पिड क्यामेरा पनि छ यहाँ, यो अगाडि यहाँ लेफ्ट साइडमा ऊ यो त्यो कालो खम्बा देखिराख्नु भएको छ नि, यही आयो आयो आयो, यही हो। यही स्पिड क्यामेरा 100 भन्दा माथि चाहिँ फोटो खिचिहाल्छ। अब चाहिँ म फास्ट ट्र्याकमा जाँदैछु। क्यामेराबाट क्रस भएर यहाँको चाहिँ फास्ट ट्र्याक यहाँ लेफ्ट, सबैभन्दा लेफ्टको ट्र्याकमा कुदाइन्छ। मेरो पछाडि एकदमै स्पिड गाडी आइराखेको छ, मलाई बाटो माग्ने बेला हुँदैछ। म पनि कहाँ कुदाउँ र एकदमै स्पिड कुदाइराखेको छु। अब चाहिँ म बाटो दिन्छु। क्रस भयो त्यो गाडी चाहिँ। आज चाहिँ मेरो अगाडि एउटा प्लास्टिक आएर, प्लास्टिक उडेर आयो, देख्न सक्नुहुन्छ। एकदमै हावा चलिरहेको छ आज, चिसो हावा। बाहिरको मौसम भन्नुपर्दा चाहिँ यहाँ पनि क्यामेरा थियो, मैले क्रस गरिसकेँ। अब फेरि मैले चाहिँ अब अर्को ब्रिज चढ्नुपर्ने हुन्छ। यहाँ त पुलै पुल हुन्छ, एकदम पुलै पुल हुन्छ, जहीँ तहीँ पुलै मात्रै हुन्छ। म चाहिँ यहाँदेखि राइट हानेर अहिले डिस्टर्ब गरेको अवस्था। यो पुल फेरि चढेँ म। यहाँदेखि चाहिँ यस्तो घुमाउरो पुल छ, हल्का स्लो गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। यस्तोमा स्पिड त 90 छ। फेरि अर्को हाइवे जोडिनुपर्छ मैले। यहाँ माथि चाहिँ मान्छे क्रस गर्ने, मान्छे हिँड्ने। यो चाहिँ एसी भएको, एसी पुरै छ, त्यो पुलमा पनि एसी छ।
सक्नुहुन्छ। यहाँ चाहिँ अहिले अब यतिखेर एकदमै भिड हुने, तर अब फिलहाल अहिलेको यो उसले गर्दा, सिचुएसनले गर्दाखेरि एकदम सबैजना घरभित्रै बस्ने, सेफ बस्ने, सेफ भएर बसेको कारणले गर्दा अहिले चाहिँ खासै छैन। देख्न सक्नुहुन्छ यो अगाडिको पनि मान्छे क्रस गर्ने पुल हो भने त्यहीँ लुकाएर एउटा क्यामेरा राखेको छ, त्यो देख्न सक्नुहुन्छ त्यो कालो। म चाहिँ अब यहाँदेखि राइट लिएर भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला, एउटा सब्सक्राइब पनि गरिदिनु होला यदि तपाईँहरू समक्ष यो मेरो भिडियो आइपुग्यो भने। भन्दै भिडियो लामो भयो, लामो भिडियो भएको कारणले गर्दा यो भिडियोलाई चाहिँ यहाँ अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ बाई बाई भन्न चाहेँ है त। Thank you for watching.